यो बाटो टिको गढ सरारा उखु रहेछ यहाँनिर। राजा उखु खानु पर्यो, उखु खानु पर्यो, पात फाल्नु पर्यो। सरर ल पहिला यसरी खाइन्थ्यो उखु, धेरै वर्षपछि खान पाइएको छ। अनि आफ्नै बारीको अनि ए यो उखु, अब उखु लगेर ऊ त्यो बारीमा खानु पर्यो। ढुङ्गो ठोटा भन्ने छ ठाउँ। यसरी मकै बारीमा हिँडेर पुरै यस्तो यस्तो गरेर यस्तो तरिकाले ल बाटो पुरै मकैले रहेछ। ए बारी सिमी ल झुलले अट्काइदियो। है बाटो यस्तो छ। खानु पर्यो। स्थिति यस्तो छ। ल ठोटाको ढुङ्गो भन्ने मान्छे, ठोटाको ढुङ्गो हामीहरूको काँक्रा उखु चोरेर खाने ठाउँ ढुङ्गो यही हो। हामी सधैँ यहाँ पनि बसेर पुरै यो पारीको त्यो फुग्गा खोला भयो, पारीको सुन्दर छ। ए पुरै मकैबारी खेत है, उता खोलापट्टि त्यस्तो छ। यस्तै ल बबाल छ यहाँको ठाउँ। यसरी उखु काटेर खाने काम पहिला पनि गरिन्थ्यो, अहिले पनि धेरै वर्षपछि खान पाइने भयो। आहा एम्मी। पहिला बाँदर आएपछि तान्ने ढुङ्गो यो हो। हाम्रो देउखाको खडक त्यहाँनिर छ मकैबारी। चाँदामा के लगाएर रहेछ?